रात्रिकालीन तपाईँहरूलाई अभिवादन छ। अहिले चाहिँ मध्यरात भएको छ र हामी चाहिँ मध्यरातको बेलामा चाहिँ यसरी तपाईँहरू सामु चाहिँ हाम्रो लाटो कसेर कराएको पनि सुन्न सक्नुहुन्छ। अनि खासमा हाम्रो चाहिँ के भइरहेछ भने म पनि आफै पनि अहिले यतिखेर चाहिँ तनावमा थिएँ र प्राविधिकजीले मलाई आएर भेट्नुभयो र प्राविधिकजी पनि एक दुई दिनदेखि निकै तनावमा हुनुहुन्थ्यो। उहाँको मोबाइल फोन चोरी भएको थियो र खासमा उहाँले फाइनली मोबाइल चाहिँ भेट्नु भएछ। सर, मोबाइल फोन भेट्नु भएछ, कहाँ रहेछ सर?
यो मोबाइल फोन चाहिँ आफ्नै गाउँबाट चोरी, आफ्नै गाउँघरकै मान्छेले चोरी गरेको रहेछ होइन। अनि त्यहाँबाट मलाई सालाले भन्दाखेरि भेनाजु तपाईँको मोबाइल यस्तो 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 रहेछ भन्दाखेरि अन्त त्यहाँबाट म लोकेसन अनुसार गएँ। अन्त आफ्नै गाउँको मान्छे त्यहाँ हाम्रो एउटा श्रीपुर भन्ने ठाउँमा त्यहाँ बसिरहेको रहेछ। अनि त्यो मान्छेको म पछि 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 गएँ, मतलब भनौँ न त्यो त मान्छे 10 कदम अगाडि छ, 10 कदम पछाडि म छु। हेर्दै गएँ हेर्दै गएँ, त्यो मान्छेले के गर्दो रहेछ, त्यो मान्छेको गोजीमा खल्तीमा मोबाइल छ कि छैन भनेर विचार गर्दाखेरि त्यो मान्छेको गोजीमा मोबाइल रहेछ।
ठ्याक्कै भेट्नुभयो।
मलाई देखेर त्यो मान्छे एक्कासी छटपट्यो, यता जाउँ कि उता जाउँ, उसको गोजीमा मोबाइल छ होइन, उसले त कहिले त्यस्तो मोबाइल बोक्दैन थियो।
छटपटियो।
अनि त्यहाँबाट म पनि उसको पछि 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 गएँ। अन्त उसले के गर्यो भने हाम्रै गाउँको कुमार दाजु भन्ने हाम्रै गाउँको दाजु त्यहाँ एउटा पसल छ, त्यो पसल पछाडि गएर त्यो मोबाइल लुकाइदियो क्या उसले, यसरी झाडीमा यसरी लुकाइदियो। अन्त त्यो मान्छे रोडमा आयो। अन्त रोडमा आएपछि अन्त म पनि बिस्तारै बिस्तारै गएँ। त्यो मान्छे त्यो 5 मिनटको न्युली गएको रहेछ, तर मलाई चाहिँ अगाडिबाटै गेस भइसकेको थियो त्यो मान्छेहरूले गोजीमा मोबाइल पायो थियो, यो मान्छे पक्कै मोबाइल लुकाउनै गएको। अन्त पछि जाँदाखेरि यसो हेरेको मोबाइल, यो मेरो मोबाइल त्यो रहेछ।
ए
यो मेरो मोबाइलमा कभर पनि थियो, यो सिमहरू पनि अब यस्तो थिएन होइन, यस्तो रहेछ।
सिम लगाउने त्यो जुन सिमको जुन स्ट्यान्डहरू हुन्छ त्यो पनि रहेनछ होइन?
सिमको स्ट्यान्डहरू पनि रहेन रहेछ। अब यसमा मेरो मेमोरी पनि थियो, 32 जिबीको मेमोरी पनि थियो, सिम पनि थियो, त्यो छैन रहेछ। अन्त यो अगाडिको हल्का यो फुटेको रहेछ होइन। अनि त्यहाँबाट उसलाई मैले केही भएन भनिनँ। अनि त्यहाँबाट यसको अब निर्णय चाहिँ अब भोलि चाहिँ अब आफ्नो अरूलाई चाहिँ नबोलाउने, आफै गाउँले मान्छेहरू नै बस्ने, एउटा समाजको मान्छे भएर अन्त त्यहाँबाट उसलाई चाहिँ अब के गर्ने कसो गर्ने भोलि चाहिँ त्यो निर्णय गर्नु चाहिँ मैले चाहेको छु।
एकदम। ल अब हामी प्राविधिकजीले चाहिँ राति राति अब मलाई यहाँनिर भेट्न आउनुभयो, भेटघाट गरियो। ल यस्तो यस्तो भयो सर भन्नुभयो। अब ठिकै छ, यो एउटा हाम्रो चाहिँ एउटा स्टार्टिङको एउटा सानो क्लिप पनि भइहाल्छ भनेर चाहिँ मैले तपाईँहरूसँग सेयर गर्नलाई आएँ। अब हामी चाहिँ भोलि बिहान भेट्नेछौँ है त, हामीलाई हेर्दै गर्नुहोला।
Eternity later.
आज चाहिँ नेक्स्ट डे 2081 साल भदौ 1 गतेको दिन हामीले यो भिडियो तयार पारिरहेछौँ र खासमा हाम्रो प्राविधिकजीको हिजोको घटनाको बारेमा तपाईँहरूले हेरिहाल्नुभयो स्टार्टिङको भिडियोमा। अनि अब चाहिँ हामी के छ कस्तो छ, अहिले चाहिँ मध्याह्न 12 बजिसकेको छ र मध्याह्न 12 बजीतिर चाहिँ अब तनावै तनाव, टेन्सनै टेन्सनको बावजुद पनि तपाईँहरूसँग हाम्रो सुख दुःख बाँड्नलाई हामी उपस्थित भइसकेका छौँ। अब हेरौँ प्राविधिकजीले के भन्नुहुन्छ। अनि प्राविधिकजी
हजुर
के छ हजुर, कस्तो भयो के भयो?
ठिकै छ, आरामै छ। एउटा दुःखद घटना छ होइन, त्यो गाउँले सबैलाई थाहै छँदैछ होइन।
तपाईँको मोबाइल फोन हराएको थियो, चोरी भएको थियो, तपाईँले भेट्नुभयो, अनि अब के भयो कस्तो भयो यो विषयमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
यो मोबाइल मैले भेटेको है, तर उसको जुन व्यक्तिले चोरे नि, तर ती व्यक्तिले मलाई दिएको होइन।
हजुर।
अन्त यहाँ गाउँमा चाहिँ अलिकति मलाई छस्सै कानमा के पऱ्यो भन्दाखेरि त्यो मान्छे त्यतातिर गएको छ, त्यतातिर हेर्नु है, त्यो मान्छे कहाँ जाँदो रहेछ, के गर्दो रहेछ, त्यो मान्छेलाई कहाँ लुकाउँदो रहेछ भनेर हेर्दाखेरि मैले दुई तिनजना तलतिरको साथीहरूलाई पनि मैले भेला गरेँ। जस्तो अब उसको छेउमा चाहिँ परिनँ, मतलब एक दुई कदम अगाडि ऊ छ, एक दुई कदम पछाडि म छु। अनि त्यहाँबाट त्यो मान्छे कहाँ जाँदो रहेछ, के गर्दो रहेछ भनेर हेर्दाखेरि अब हाम्रै गाउँको एकजना दाजु हुनुहुन्छ, कुमार दाजु भन्ने। अब उहाँले त्यही श्रीपुरमा आफ्नो व्यवसाय गरेर बस्नु भएको छ, होटल गरेर बस्नु भएको छ। अन्त त्यो पछाडि गयो, अन्त पछाडि गए पश्चात म पनि उसको पछि पछि त गएन, एकछिन बादमा भनौँ न 3-4 सेकेन्डको पछि त्यहाँ जाँदाखेरि यो मोबाइल त्यहाँ गाडीमा फालेको रहेछ। अनि त्यहाँबाट त्यो मान्छे रोडमा आयो। अन्त रोडमा आएपछि म पनि फेरि ऊ जस्तो पिसाब गर्ने निहुले गएँ नि, म पनि अब पिसाब गर्ने निहुले नै 5 मिनटको निहुले नै म त्यहाँ गएँ। गएको गाडीमा मोबाइल फालिरहेको रहेछ। अनि त्यहाँबाट साथीले भन्दै थियो, भेराजु तपाईँको यस्तो यस्तो गरेछ, त्यो मान्छेलाई ती हानिदिउँ ती पिटिदिउँ भनेर भन्दै थियो। तर मैले भने त्यस्तो गर्नु हुँदैन, किनभने गाउँठाउँमा बसेको समाज हो, भोलि कुनै एउटा यत्रो सानो काँडो त काम लाग्छ भनेपछि त्यो मान्छे व्यक्ति हो, मान्छे हो, त्यसको आधारले हामी केही नगरौँ, भोलि समाज राखौँ होइन, समाज राखेर त्यो मान्छेलाई बोलाउँ, बोलाएपछि उसले आफ्नो त्यो आफूले गरेको गल्ती त महसुस गर्ला नि त भनेर मैले त्यो सोचेर बसेँ। अनि त्यहाँबाट मेरो श्रीमतीले नै मलाई भन्यो फोन गरेर, त्यो मान्छेलाई त्यतिकै छोड्नु हुँदैन, गाउँको समाज राख्नुपर्छ, किन भन्दाखेरि हाम्रो घरमा आउँछ त्यो मान्छे जान्छ, आज तपाईँको मोबाइल त्यस्तो भयो, भोलि मेरो आमा एक्लो आमालाई होइन सुतिरहेको बेलामा केही पनि गर्नुसक्छ भनेर मेरो श्रीमतीले भन्दाखेरि अन्त मैले गाउँको समाजहरूलाई बटुलेँ, विशेष त मैले महिलाहरूलाई बटुलेँ, किनभने अहिले नेपालमा त छोरा मान्छेको भन्दा छोरी मान्छेको नै धेरै उयो छ, हक छ है। एकैछिन।
2,000 years later.
ल साथीभाइहरू, 2-4 दिनदेखि चाहिँ है यो अलिअलि रुगा खोकी लाग्ने, ज्वरो आउने, रिङ्गटा चल्ने, टाउको दुख्ने लगायतको एकदम समस्याहरू आइरहेछ है। म आफैलाई पनि रुगा लाग्ने, खोकी लाग्ने भइरहेछ, रिङ्गटा लाग्ने भइरहेछ। प्लस हाम्रो प्राविधिकजी पनि अहिले एकदमै बिमार पर्नु भएको छ। उहाँलाई पनि रुगा खोकी ज्वरोले टाउको दुखाउने गरेर एकदमै बिमार परेर उहाँ पनि लडिराख्नु भएको छ। र हाम्रो खासमा आज तपाईँहरूसँग चाहिँ हामी के कुरा गर्न आएका हौँ भने हाम्रो प्राविधिकजीको मोबाइल फोन 2-4 दिन अगाडि चाहिँ घरबाटै जुन गायब भएको थियो है, हो त्यो मोबाइल चाहिँ हामीले भेटिसकेका छौँ। प्राविधिकजीले अघि नै पनि यो अघिल्लो भिडियोमा पनि भनिसक्नु भएको छ, उहाँले भेटिसक्नु भएको छ, उहाँले पाउनुभयो त्यो मोबाइल र मोबाइल लाने व्यक्तिलाई पनि भेटेर उहाँले कुराकानी गरिसक्नु भएको छ। र खासमा के के कुरा गर्नुभएको भन्ने विषयमा चाहिँ मलाई जानकारी गराइदिनु हाम्रो भ्युवर्सहरूलाई भनेर चाहिँ उहाँले भन्नुभएको छ। र खासमा के भयो भन्दा मोबाइल लाने जो गाउँकै मान्छे हुनुहुन्छ र उहाँलाई चाहिँ गएर भेटेर चाहिँ ल मेरो मोबाइलमा यस्तो यस्तो भएको छ, प्राविधिकजीको मोबाइल फोनको सिम लाग्ने र त्यसै गरी सिम र मेमोरी कार्ड र त्यसै गरी कभर अनि जुन त्यो ग्लास हुन्छ त्यो पनि फुटेको रहेछ, यो बापतमा तपाईँले चाहिँ यो रिपेयर गर्ने चाहिँ मलाई चाहिँ एमाउन्ट दिनुहोस् भनेर प्राविधिकजीले भन्नुभएको थियो। र उहाँले चाहिँ भन्नुभएको छ केही दिन पर्ख म तिमीलाई त्यो एमाउन्ट दिनेछु। र त्यो भएको हुँदाखेरि चाहिँ अनि प्राविधिकजीले पनि भन्नुभयो अब उहाँलाई किन पब्लिस गर्नु पऱ्यो, उहाँलाई केही पनि नगर्ने, उहाँलाई छोडिदिने भन्ने हिसाबले चाहिँ प्राविधिकजीले कुराकानी गर्नुभयो। र आवश्यकता पऱ्यो भने यदि त्यस्तै यदि चाहिँ आवश्यक पऱ्यो भने प्राविधिकजीले जो मोबाइल लाने व्यक्ति हुनुहुन्छ उहाँको पनि फोटो अथवा भिडियो चाहिँ लिएर चाहिँ पब्लिस गर्ने भन्ने कुरा पनि उहाँले गर्नुभयो। अनि मैले पनि त्यही भने, अब खैर केही छैन, आफ्नै गाउँघरकै नजिकै मान्छे रहेछ, त्यसरी चाहिँ अब हामीले चाहिँ यसरी सञ्जालमा पब्लिस गर्नु त्यति उचित होइन भनेर म आफैले पनि सल्लाह दिएँ। र अब बादबाँकी कुराहरू तपाईँले बुझिहाल्नुभयो होला। अब हाम्रो अहिले चाहिँ खासमा यो अलिकति मौसम परिवर्तन भएको कारणले गर्दाखेरि पनि एकदमै रुगाखोकी, भाइरल ज्वरो यस्तो समस्या आइरहेछ। तपाईँहरूले हामीलाई जुन साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, हजुरहरूलाई हामी एकदमै धेरै नमन व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो यो विशेष तपाईँहरूलाई इन्फर्मेटिभ, तपाईँहरूलाई हाम्रो जुन प्राविधिकजीको मोबाइल फोनको बारेमा यो जानकारी तपाईँहरूलाई छोड्नका लागि म उपस्थित भएको थिएँ। फेरि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेल तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला है त।